सरकारले पत्रकारिता जगतलाई नै मुठीमा राख्ने गरी धमाधम संसदमा विधेयक पेश गर्न थालेपछि यसको विरोधमा उत्रिएको नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिल नेपालले संयुक्त रूपमा यसलाई सच्याउन प्रतिनिधि सभासँग गुहार मागेका छन्। सोमबार नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिल नेपालको संयुक्त टोलीले सभामुख कृष्णबहादुर महरालाई भेटेर सरकारले संसदमा पेश गरेको विधेयकमा प्रशस्त कमजोरी रहेको र यो ऐन यसैगरी पास भएमा यसले पत्रकारिता जगतलाई अप्ठ्यारो पार्ने भन्दै सहयोगको माग गरेका छन्। सरकारले सञ्चार विज्ञ पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघ तथा अन्य पेसागत संस्थाहरूसँग सामान्य बहस पनि नगरी तयार पारेको विधेयक अहिले संसदमा पेश भएको छ। तर सदनमा अहिले बजेटको तयारी भइरहेको बेला सरकारले पेश गरेको विधेयकको बारेमा बहस हुन पाएको छैन। सोमबार सभामुख महरालाई भेटेको नेपाल पत्रकार महासंघको टोलीले मिडिया काउन्सिल गठन गर्ने तर यसैले कारबाही पनि गर्ने गरी मस्यौदा गर्नु कदाचित गलत भएको भन्दै यसलाई सच्याउन माग गरेको छ। नेपाल पत्रकार महासंघका सभापति गोविन्द आचार्यले यो विधेयकलाई अघि नबढाउन माग गरेका छन्।
कुनै पनि अभ्यास नभएको कुरो नेपालमा ल्याइनु भनेको यो सिङ्गो अब लोकतन्त्रको प्रमुख आधार भनेको आम सञ्चार क्षेत्र हो, प्रेस हो, अनि प्रमुख आधार। अब लोकतन्त्रको खम्बा नै भत्काइयो भने लोकतन्त्र कसरी बलियो हुन्छ? त्यही भएर हामी अहिले पत्रकार महासङ्घले यो लोकतन्त्रको विरुद्ध हामी आन्दोलन गरिरहेका छैनौँ। हामीले लोकतन्त्र बलियो बनाउनको लागि, लोकतन्त्रको खम्बालाई मजबुत बनाउनको लागि आन्दोलन गरेका छौँ।
सरकारले नै गठन गरेको निकाय हो प्रेस काउन्सिल नेपाल। यसलाई पत्रकार तथा सञ्चार संस्थाले अनुगमन नियमन गर्ने अधिकार दिइएको छ। तर यसलाई समेत बाइपास गरेर सरकार मिडिया काउन्सिल गठन गर्ने तयारीमा लागेपछि सरकारको विरुद्धमा स्वयं प्रेस काउन्सिल समेत उभिएको छ। सोमबार सभामुख समक्ष मिडिया काउन्सिल गठन ठिक छैन भनेर यो विधेयक सच्याउन माग गर्न गएका प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले पनि सरकारले गलत काम गरेको बताएका छन्।
र सचिव, त्यो सचिव मुनि चाहिँ दुईजना मन्त्रालय तोकेको प्रतिनिधिले छनौट गर्ने भनेर चाहिँ, अनि त्यसमा चाहिँ पाइला पाइलामा सरकारसँग सोधेर मन्त्रालयसँग सोधेर मात्रै चल्नुपर्ने गरेर एकदम ठिङ्गुर्याएर राखिएको अवस्थाको यो काउन्सिल आयो। 10 वर्ष काम गरेको अवस्थामा ऊ अध्यक्ष हुन लागेको नि, 15 वर्ष काम गरेर मात्र सदस्य हुन पाइने यस्तो प्रावधान पनि राखिएको छ। सँगसँगै मर्यादा क्रममा त्यसरी तोकिएको सचिवले छानेर तोकेको अध्यक्ष हुने, 2 नम्बर चाहिँ मन्त्रालयले पठाएको सहसचिव चाहिँ 2 नम्बर मर्यादा क्रममा रहने, त्यस्तो व्यवस्था गरेर चाहिँ यसलाई पुरै खिच्न लागि अवस्था छ।
सभामुखलाई भेट्न यसरी पत्रकार महासंघ र प्रेस काउन्सिल नेपालका जिम्मेवार समूह नै गएपछि सभामुख महराले यसलाई गम्भीरतापूर्वक लिएका छन्। उनले आफूसँग भेट्न आएको टोलीलाई सञ्चार मन्त्री, राष्ट्रिय सभा अध्यक्षसँग पनि भेट गरी आफ्ना कुरा राख्न सुझाव दिएका छन्। यसको साथै उनले संसदमा पेश भएको विधेयकको बारेमा समिति सभापतिसँग पनि कुरा गर्ने तथा आफूले पनि सक्दो सहयोग गर्ने वचन दिएका छन्।
राष्ट्रिय सभा अध्यक्षलाई केही समय रोकिदिनुहोस्, अहिले पेश टेबल नगर्नुहोस्, त्यो एक दुई महिना पछाडि के फरक पर्दैन। त्यो बिचमा हामी सञ्चार मन्त्रीसँग अलिकति कुरा गर्छौँ भन्ने तपाईँहरूले राख्नुभयो भने र सञ्चार मन्त्रीले अलिकति चाहिँ म चाहिँ उहाँले चाहिँ म छलफलमा यो बुँदा अहिले उठ्नु भएको छ, यो बुँदा अलिकति करेक्सन गर्छु भन्ने वचन दिएपछि मात्रै पेस गर्दा हुन्छ। मैले तपाईँलाई भने त्यो समितिमा आउने बाटोमा सञ्चार मन्त्रीसँग कुरा गर्छु म, तपाईँले अलिकति उहाँहरूको आवाज पनि सुन्नु पर्यो भन्ने ढङ्गले म पनि कुरा गरौँला।
लोकतन्त्रको बहाली भएको आन्दोलनमा सबैभन्दा पहिले शाहीकालमा निषेधित क्षेत्र तोडेर लोकतन्त्रको बिगुल फुक्ने पत्रकारलाई किन यसरी अहिले अंकुश लगाउने काम र कोसिस भयो भनेर पनि सञ्चार विज्ञले प्रश्न गरेका छन्। लोकतन्त्रको लडाईँमा राजनीतिक दल र पत्रकार एकसाथ लडे पनि यतिबेला सञ्चार आत्मअनुशासनमा नबसेको, सञ्चार जगतमा पनि नियन्त्रण आवश्यक रहेको भन्दै सरकारले गुपचुप रूपमा यो विधेयक पेश गरिएको गुनासो भइरहेको छ। तर सरकारले भने आफूहरू प्रेस मैत्री रहेको भन्दै यसमा नडराउन आग्रह गर्दै आएको छ।